What's up guys, good morning सबैलाई नमस्ते, का हाल बा, सब ठीक बा, सब बढ़िया बा and welcome back to my another new vlog with new day new vlog को साथ। त्यसपछि चाहिँ अहिले मर्निङको टाइम रहेको छ र अहिले 6:30 बजिसकेको छ र धेरै नै चिसो भइरहेको छ किनकि माथिबाट शीत खसिरहेको छ। अनि त्यसपछि चाहिँ आज शनिबार, अनि आजको भ्लग चाहिँ एकदमै बवाल हुनेछ, एकदम खतरा हुनेछ। अहिले राइट now म चाहिँ जाँदैछु वीरगन्जको घडियारवा पोखरा भन्ने ठाउँमा। So let's go. So त्यसपछि चाहिँ म चाहिँ आइसकेको छु घडियारवा पोखरा भन्ने ठाउँमा। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मान्छेहरूले सर्टकटमा जीपी नाम भन्ने पनि गरिन्छ। सो यहाँ आइसकेपछि मैले चाहिँ भुजा किनिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि भुजा पनि यहीँ पाइने गरिन्छ। सो यो भुजा किन किनेको भन्दाखेरि चाहिँ यहाँ यो पोखरीमा हाल्नको लागि हामीले किने हो। सो अब चाहिँ हामी हाल्ने गर्छौँ। हाल यहाँ।
एउटा माछा मरिसकेको छ यहाँ।
त्यहाँ मरिसकेको छ? ए ठिक छ, ठिक छ। सो हामीले चाहिँ भुजा चाहिँ हालिसकेका छौँ। अब एकछिनपछि चाहिँ माछाहरू आउनेछ। सो त्यसपछि चाहिँ धेरै समय वेट गरेपछि चाहिँ अहिले बल्ल बल्ल भुजा खानको लागि माछा आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, सबै त्यहाँ माछाहरू भुजा खानको लागि चाहिँ आइसकेको छ। सो त्यसपछि चाहिँ यो ठाउँ एकदमै शान्तिपूर्ण ठाउँ रहेको छ, एकदमै फेमस ठाउँ रहेको छ र यहाँ बिहान बिहान मान्छेहरू सबैजना आउने गर्छन् र एक्सर्साइजहरू गर्ने गर्छन्, जगिङहरू गर्ने गर्छन्। यहाँ हेर्न सक्नुहुन्छ सबै त्यहाँ एक्सर्साइजहरू गरिरहेछन्, जगिङ गरिरहेको छन् र मेरो साथी पनि यहाँ जगिङ गरिरहेको छ, एक्सर्साइजहरू गरिरहेको छ। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ बिहान 8 बजेसम्म चाहिँ निःशुल्क रूपमा भिजिट गर्न पाउँछ, छिर्न पाउँछ। अनि 8 बजेभन्दा माथि भयो भने चाहिँ यहाँ टिकट लिएर चाहिँ आउनुपर्ने हुन्छ। अनि त्यसपछि मात्र भित्र छिर्न पाइन्छ। त्यसपछि चाहिँ मलाई यहाँ आउँदाखेरि एकदमै खुसी लागेको छ र यो ठाउँ चाहिँ मैले भिजिट गरेको चाहिँ थर्ड टाइम हो। सो त्यसपछि चाहिँ म चाहिँ यहाँ म र मेरो साथी आएको छौँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो त्यहाँ साथी चाहिँ एक्सर्साइज गरिरहेको छ र यो मेरो साथीको चाहिँ लास्ट एक्सर्साइज हो। अनि यो एक्सर्साइजहरू गरेपछि चाहिँ अब हामी घर जानेछौँ किनकि हामीलाई ढिला पनि भइरहेको छ। हेलो भन्नु साथी, हेलो भनिदियो। भयो होइन एक्सर्साइज?
भइसक्यो।
अब जाने घर? ए, ल ल ठिक छ। अनि त्यसपछि चाहिँ अचानक यहाँ एक्कासी नै धेरै जाडो भयो कि हिजोदेखि, घाम पनि लागेको छैन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ म घर जान लागेको छु र यहाँ चाहिँ कति कति ठाउँमा चाहिँ आगो ताप्न पाइन्छ, त्यो पराल सराल या दाउरा साउरा बालेर। तर यो गाउँ होइन, गाउँ जस्तो होइन यो ठाउँ, जहाँ गयो त्यही आगो ताप्यो, पराल जे जे छ त्यही बालेर अब ताप्न पाइन्छ। तर यहाँ चाहिँ कुनै कुनै ठाउँमा चाहिँ दाउरा साउरा बालेर चाहिँ आगो ताप्न पाइन्छ। सो एकदमै धेरै नै जाडो भइरहेको छ। मैले सबै यहाँ तातो लुगाहरू लगाइसकेको छु। त्यसपछि चाहिँ I hope हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला र त्यसपछि चाहिँ अब अर्को नेक्स्ट न्यू भ्लग भिडियोमा भेट हुनेछ। लाइक, सब्सक्राइब, कमेन्ट्स गर्न नबिर्सनु होला। हस्त धन्यवाद।